इस्वी सम्वत 1936मा निर्माण भएको सो मिल भारतको विन्सम इन्टरनेसनलले वार्षिक 1 करोड 35 लाख रुपियाँमा भाडामा लिएको थियो। तर 33 केबीको विद्युत नजोडिएको भन्दै विन्सम इन्टरनेसनलले मिल सञ्चालन रोकेपछि विगत केही वर्षदेखि सो मिल बन्द रहँदै आएको छ। मिल बन्द भएका कारण कुनै मानवीय क्षति नभएको सञ्चालक समितिका सदस्य राजेन्द्र कार्कीले जानकारी दिनुभयो।
33 KVA dedicated feeder immediate उसलाई हामीले व्यवस्था गरिदिनु पर्ने भन्ने एक लिजको पिरियडमै त्यो रहेछ। अनि त्यति हुँदाहुँदै पनि उसले 11 महिना 19 दिन चलायो, नर्मल लोड सेडिङमा चलायो। अनि त्यो चलाए बापत एक वर्षको उसले भाडा तिर्यो। त्यो पछाडि उसले रोकेर मात्रै बसेको छ, मतलब उसले भाडा तिर्दैन नचलाएको समयमा। त्यो एग्रिमेन्टमै त्यस्तो व्यवस्था छ कि नचलाएको हामीले उसले राखेका अप्सनहरू हामीले पुरा नगरिदिएको अवस्थामा उसले भाडा तिर्नुपर्ने भन्ने कुरा उसमा छैन एग्रिमेन्टमा।
दैनिक 15 मेट्रिक टन उत्पादन क्षमता रहेको सो मिलमा निजी क्षेत्रले भाडामा लिएपछि करिब 200 मजदुरहरू कार्यरत थिए। स्थानीय बासिन्दा तथा मजदुरहरूले जुट मिल सञ्चालन गर्न माग गर्दै आएका छन्, तर सरकारले 33 केबी विद्युत लाइन नजोडिदिएको कारण न त मिल नै सञ्चालनमा आउने गरेको छ, न त भाडा नै आउने गरेको छ।